हामीसँग कन्सिस्टेन्सी भएन, एकनास खेल्ने, आफूसँग जुन सिप छ त्यसलाई चाहिँ एकनासले खेल्ने जुन बानी चाहिँ हामीसँग छैन। त्यसले गर्दाखेरि कहिले 7 गोल खाने, कहिले चाहिँ हामी तपाईँको जित्ने जुन किसिमको छ हाम्रो कन्सिस्टेन्सी, त्यसलाई चाहिँ भाइहरूले चाहिँ कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र साउथ एसियन जुन अस्ति तपाईँले कलकत्तामा जितेको जुन जसरी जित्नुभयो त्यसमा हामीले अखिल नेपाल फुटबल सङ्घले प्रत्येक खेलाडीलाई 25-25 हजार दिने दसैँभन्दा अगाडि नै हामीले वितरण गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यसको लागि पनि बधाई दिन चाहन्छु। हामीलाई धेरै दिने इच्छा हुँदा हुँदै पनि हाम्रो पनि बजेटको एकदमै गाह्रो समस्याले गर्दाखेरि हामीले थोरै भए पनि तपाईँहरूलाई चाहिँ हौसला र उत्साह हुन्छ भन्ने हिसाबले हामीले आज घोषणा गरेका छौँ। त्यसले गर्दाखेरि यु 16मा पनि राम्रो नतिजा ल्याउनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले राम्रो नतिजा लिएर आउनुभयो भने तपाईँहरूले निरन्तर हामी क्याम्पमै रहन्छौँ। किनभनेखेरि भोलि यु 16 पछि यु 17 खेल्नुपर्ने हुनसक्छ, होइन, त्यसपछि 18 खेल्नुपर्ने हुनसक्छ। निरन्तर रूपमा यो टिमलाई राख्न सक्यो भने अझै पनि राम्रो हुनसक्छ। तर गेममा राम्रोसँग प्रदर्शन गर्न सक्यो भने हामीलाई पनि गाह्रो हुन्छ राख्नको लागि, नयाँ नयाँ खेलाडीहरू छान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भाइहरूले अब यो टुर्नामेन्टमा साँच्चीकै जितेर आउने, के अरे क्वालिफाई भएर आउनेमा हामीले विश्वास लिएको छौँ। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
जो कलकत्तामा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो, तपाईँहरू सबैलाई मैले हार्दिक बधाई पनि भन्न चाहन्छु। यहाँहरूलाई धेरै बधाई छ। अझै उत्साहका साथ अहिले तपाईँहरूले प्राप्त गर्नुभएको यो अवसर छ, एउटा देशको चन्द्र सूर्य अङ्कित हामी नेपालीहरूको गौरवशाली झन्डालाई साथमा लिएर देशको प्रतिनिधित्व गरेर जो विदेशी खेल मञ्चमा सहभागी हुने जुन अवसर यहाँलाई प्राप्त भएको छ, वास्तवमा यो मौका तपाईँहरूको लागि पनि एउटा सुनौलो अवसर हो।
हामी फर्स्ट हुन सक्थ्यौँ, तर हामीले कोचले जेसुकै मात्रै खेल्न सकेनौँ। अब यो पालि हामीले एएफसीमा पुरा हामी तयारी भएर गएको छौँ। प्रदीप लम्साल हाम्रो सेन्टर मिडफिल्डर थियो, उनी हाम्रो एट्याकरको सबसे राम्रो मिडफिल्डर जस्तो ठानिएको थियो हाम्रो टिमको। उनी नभए हाम्रो अब 50% कन्फिडेन्स जति लो हुन्छ। अब उनी हाम्रो पुरा कप्तान थियो अहिलेसम्मको। यो मेरो पहिलोचोटि हो। हाम्रो टिम जस्तो अलिक मोरल लो चाहिँ भएको छ, तर त्यस्तो साह्रो डाउन चाहिँ हुन्न होला।
तिमी आफैले नै पहिलोचोटि क्याप्टन गर्दैछौ होइन, कसरी ल्याएको छौ यसलाई?
अब यो पहिलोचोटि हो, अब अहिले आफ्नो बेस्ट दिने हो, आफ्नो टिमलाई अगाडि बढाउने हो, सबैलाई होप दिने हो, आफ्नो गेम खेल्ने हो, त्यति हो। हाम्रो नेपाली के गर्छौँ होला नि।
टिमको तयारी अब राम्रो भएको छ। हामी अस्ति भर्खरै साफ च्याम्पियनसिप खेलेर हामी फर्केको छौँ होइन। त्यसपछि हामी आएर यहाँ कन्टिन्युस हामीले ट्रेनिङ गरिरहेको छौँ। अब टप ग्रुप हो होइन, हामीभन्दा माथिको टिम हो। तर यो हामीले लास्ट इयर पनि, बिफोर लास्ट इयर पनि मै कोच थिएँ, इराकसँग खेलेको थिएँ, डिफेन्डिङ च्याम्पियन थियो अन्डर 17को। तर त्यतिखेर पनि हामीले टफ फाइट दिएको थियौँ। अब मलाई जहाँसम्म लाग्छ यसपालि अब हामीले जोर्डन कुवेत छ, त्यो दुईवटा टिममा एउटा टिमलाई जित्यौँ भने पनि हामी क्वालिफाइड हुने चान्सेस धेरै छ हामीसँग। अब पार्टिसिपेट भनेको टार्गेटै हाम्रो के हो त, क्वालिफाइड जसरी पनि हुने भनेर लक्ष्यले नै पार्टिसिपेट गरेर हामी टिम।